नमस्कार। आज हामी नेपालको स्वास्थ्य क्षेत्रको यो बजेट र कार्यक्रमहरूबारे आएका स्रोत सामग्रीहरूमा अलिकति गहिरो विश्लेषण गर्दैछौँ।
हजुर।
हाम्रो उद्देश्य चाहिँ बजेटका मुख्य घोषणाहरू अनि प्राथमिकताहरू र यसले अब स्वास्थ्य क्षेत्रको भविष्यलाई कस्तो संकेत गर्छ भन्ने कुरा सरल रूपमा केलाउने हो।
हो।
ल, यसलाई अलिक खोतलाउन त स्वास्थ्यमा हैन राम्रै लगानी र धेरै कार्यक्रमहरू पनि घोषणा भएका छन्।
छन्।
निरोगी नेपालदेखि लिएर प्रविधि प्रयोगसम्म के के कुराहरू चाहिँ साँच्चै महत्त्वपूर्ण छन् त यसपालि?
अब सुरुवात गरौँ न त निरोगी नेपाल अभियानबाटै। यो मूलतः के अरे रोकथाममा केन्द्रित छ जस्तो देखिन्छ।
ए, रोकथाम।
हो, स्वास्थ्य खानपान, योग, व्यायाम यस्ता कुराहरूलाई प्रोत्साहन गर्ने अनि सँगसँगै सबैलाई निशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धता पनि फेरि दोहोर्याइएको छ।
यो त राम्रो कुरा हो।
हो, यो एक किसिमले स्वास्थ्य प्रणालीको भनौँ न जग बलियो बनाउने प्रयास हो।
अनि स्वास्थ्य बीमा नि, जुन सधैँ चर्चामा रहन्छ, त्यसमा त केही एउटा ठुलै परिवर्तनको कुरा आएको छ जस्तो लाग्यो, होइन त?
हो, पुनर्संरचना भनेको छ। यसले आम मानिसलाई के फरक पार्ला त?
हो, बीमा कार्यक्रमको पुनर्संरचना गर्ने भनिएको छ। अब यसको मुख्य लक्ष्य चाहिँ यसलाई अझ प्रभावकारी र दिगो बनाउनु हो जस्तो छ।
अच्छा।
यसमा कानुनी कार्यान्वयनमा अलि कडाई गर्ने अनि सुविधाको दायरा, त्यो सुविधा थैली भन्छ नि, त्यो बढाउने र विभिन्न किसिमका पोलिसी छान्न पाउने त्यस्तो व्यवस्थाहरू प्रस्तावित छन्।
ए, छनौट पनि गर्न पाइने।
हो, साथै अरू सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई पनि यसैमा एकीकृत गर्ने योजना देखिन्छ, जसले गर्दा सायद स्रोतहरू छरी नपाओस् भन्ने होला।
तर बीमामा सधैँ त्यो चुहावट र दुरुपयोगको प्रश्न उठ्छ नि। रु 10 अरब विनियोजन त भएको छ, तर त्यसले त विगतको भुक्तानी तिर्ने कुरा पनि समेट्छ भनिएको छ।
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
के यसले नयाँ कार्यक्रम वा सुधारका लागि पर्याप्त रकम सुनिश्चित गर्छ त? खै यो 10 अर्बले पुरानो दायित्व फरफारक भर्ने भनिनुले हैन नयाँ योजना कार्यान्वयनको गतिलाई त पक्कै असर गर्न सक्छ।
पक्कै पनि।
पुनर्संरचनाको सफलता धेरै हदसम्म चुहावट नियन्त्रणमा नै निर्भर रहन्छ। सायद पछि कुरा आउला, त्यो डिजिटल स्वास्थ्य प्रणालीले यसमा केही मद्दत पो गर्छ कि।
ए, प्रविधिले?
तर यो अहिलेको प्रमुख चुनौती नै हो, पहुँच बढाउने र कार्यक्रमलाई आर्थिक रूपमा दिगो बनाउने बीच सन्तुलन कसरी मिलाउने भन्ने।
हो। अब लागौं रोग नियन्त्रणतर्फ। नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, क्यान्सर, यिनीहरूको निदान र उपचार विस्तार गर्ने कुरा निकै प्राथमिकतामा परेको जस्तो देखिन्छ है।
हो, एकदम।
साथै प्रदेशमा मुटु र क्यान्सर उपचार अनि फागुनमा नसर्ने रोगको सघन परीक्षण गर्ने योजना अलि महत्वाकांक्षी सुनिन्छ नि।
वास्तवमा नसर्ने रोगहरू अहिले हैन जनस्वास्थ्यको ठूलो भार बनेका छन्, त्यसैले यो प्राथमिकता स्वाभाविक नै हो।
हो त।
आधारभूत तहबाटै निशुल्क औषधि वितरण सुनिश्चित गर्न 2 अर्ब 6 करोड छुट्याइएको छ अनि त्यसको अभिलेख वेबसाइटमा राख्ने कुराले पारदर्शिता बढाउन सक्छ।
ए, त्यो त राम्रो भयो।
अनि सिकल सेल एनिमिया जुन विशेषतया थारू समुदायमा देखिन्छ, त्यसको निदान र उपचारमा नयाँ प्रविधि अपनाउने कुरा पनि सकारात्मक नै छ।
सिकल सेल एनिमिया यो रगत सम्बन्धी वंशाणुगत समस्या हो, हैन?
हो, वंशाणुगत समस्या हो।
महिला स्वास्थ्यमा पनि राम्रै कार्यक्रमहरू छन् जस्तो लाग्यो। पाठेघर र स्तन क्यान्सरको निशुल्क परीक्षण, बालिकाहरूलाई HPV खोप जसले पाठेघरको मुखको क्यान्सर रोकथाम गर्छ र 14 वर्ष मुनिकालाई निशुल्क क्यान्सर उपचार, यी त महत्त्वपूर्ण कदम हुन्।
हो, एकदमै।
पूर्वाधारमा पनि ठुलै लगानी देखिन्छ नि, हैन?
हो, पूर्वाधार विकासमा पनि जोड दिएको देखिन्छ। निर्माणाधीन आधारभूत अस्पतालहरू सक्नलाई 11 अर्ब 24 करोड छुट्याइएको छ।
11 अर्ब?
अनि सबै प्रदेशमा विशिष्टीकृत जलन उपचार, वीर अस्पतालमा आईसीयू विस्तार र किर्तिपुर, धुलीखेल जस्ता केही प्रमुख अस्पताललाई अनुदान दिने कुरा पनि छ।
यहाँनिर प्रविधिको प्रयोगको कुरा पनि आयो। टेलिमेडिसिन, डिजिटल हेल्थ, रोबोटिक्स, कृत्रिम बौद्धिकता। दुर्गम क्षेत्रका लागि त यो साँच्चै के अरे क्रान्तिकारी हुन सक्ला नि।
सक्ला।
तर यसको वास्तविक कार्यान्वयन र पहुँच कतिको सम्भव होला त?
प्रविधिको प्रयोगले स्वास्थ्य सेवामा पहुँच र गुणस्तर बढाउने हैन ठूलो सम्भावना बोकेको छ, खास गरी विशेषज्ञ सेवा पुर्याउन।
हो।
तर यसका लागि फेरि पूर्वाधार चाहियो, जस्तै इन्टरनेट अनि तालिम प्राप्त जनशक्ति। यो आफैमा चुनौती हो।
हो त नि।
तैपनि वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, कान्ति बाल अस्पताललाई सेन्टर अफ एक्सलेन्स, राष्ट्रिय न्युरोसाइन्स केन्द्र स्थापना अनि जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गर्ने योजनाले विशिष्टीकृत सेवा स्वदेशमै बलियो बनाउने लक्ष्य राखेको चाहिँ देखिन्छ।
राम्रो। अरू विशेष कार्यक्रमहरू जस्तै आमा सुरक्षा, सुनौला हजार दिन, अटिजम भएका बालबालिका, मानसिक स्वास्थ्य, यिनीहरूको लागि पनि त बजेट होला नि?
अवश्य अवश्य। आमा सुरक्षा र विपन्न नागरिक उपचार जस्ता सामाजिक सुरक्षा कार्यक्रमका लागि झन्डै 14 अरब विनियोजन छ।
ए, 14 अर्ब?
हो। अटिजम र बौद्धिक अपाङ्गता भएका बालबालिकाको पहिचान र पुनर्स्थापना अनि मानसिक स्वास्थ्यमा परामर्श, सचेतना र लगनखेल मानसिक अस्पतालको क्षमता विस्तारमा पनि ध्यान दिएको पाइन्छ।
अनि परम्परागत चिकित्सा नि, आयुर्वेद?
त्यसलाई पनि, आयुर्वेद, होमियोप्याथी अनि सिंहदरबार वैद्यखानाको क्षमता विस्तारलाई पनि प्राथमिकता दिएको छ।
अनि अन्त्यमा जनसङ्ख्या नीति र कुल बजेटको कुरा गरौँ न। जनसाङ्ख्यिक लाभ उपयोग गर्ने नीति लिएको छ भनिएको छ। यसको अर्थ के हो र स्वास्थ्य बजेटसँग यसको के सम्बन्ध छ होला?
जनसाङ्ख्यिक लाभ भनेको हैन, देशमा काम गर्ने उमेर समूह, सामान्यतः 15देखि 59 वर्षको जनसङ्ख्या बढी हुनु हो।
ए, काम गर्ने उमेरको?
हो। अब यो अवसरलाई उपयोग गर्न त दक्ष र स्वस्थ जनशक्ति चाहियो नि।
चाहियो।
त्यसैले स्वास्थ्यमा लगानी र जनसङ्ख्या नीतिबीच गहिरो सम्बन्ध छ। बसाइसराई व्यवस्थापन र जन्मदरलाई सन्तुलनमा राख्ने नीतिले पनि दीर्घकालीन स्वास्थ्य योजनालाई प्रभाव पार्छ।
अच्छा।
समग्रमा भन्नुपर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 95 अर्ब 81 करोड विनियोजन भएको छ। यसले यस क्षेत्रप्रतिको सरकारी प्राथमिकता त देखाउँछ।
ठूलो रकम हो। आजको छलफलमा हामीले स्वास्थ्य बजेटका मुख्य पक्षहरू केलायौं: रोकथाम, त्यो निरोगी नेपाल, बीमा सुधार, नसर्ने रोग नियन्त्रण, पूर्वाधार र प्रविधिमा लगानी अनि लक्षित समूहका कार्यक्रमहरू र जनसङ्ख्या नीति पनि।
हो।
त्यसो भए यसको मतलब के हो त? बजेट र कार्यक्रम घोषणा हुनु एउटा कुरा भयो, तर यिनीहरूले हैन कागजबाट कार्यान्वयनमा चाहिँ कस्तो रूप लेलान्, त्यो हेर्न महत्त्वपूर्ण हुनेछ।
एकदम। अब विचार गर्नुपर्ने प्रश्न चाहिँ यो हो, यी घोषणा र विनियोजित बजेटको प्रभावकारी कार्यान्वयन, त्यसलाई सुनिश्चित गर्न नागरिक स्तरबाट कस्तो भूमिका हुन सक्छ? के यस्तो अनुगमन र खबरदारीले स्वास्थ्य सेवाको पहुँच र गुणस्तरमा वास्तविक परिवर्तन ल्याउन सघाउला त? यो हामी सबैले सोच्नुपर्ने विषय हो।